आदरणीय भक्त महानुभावहरू नमस्कार छ। पुरुषोत्तम मासको निरन्तर कथा यहाँहरूका बीचमा हामीले प्रत्येक दिन गर्दै आइरहेका छौँ। यो पुरुषोत्तम मासको कथा असाध्यै पवित्र छ, भगवानको कृपा बर्सिनेवाला छ र प्रत्येक 2 वर्ष 8 महिना पछाडि पर्ने यो पावन पुरुषोत्तम मासको कथाको 8 अध्यायमा पुगिसकेको छु। आउनुहोस् 8 अध्यायको कथा श्रवण गरौँ। महात्माको कथा लिएर यहाँहरूका बीचमा उपस्थित भएका छौँ। आउनुहोस् मङ्गलाचरण गरौँ, त्यस पछाडि कथामा प्रवेश गरौँला। श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरतु दुरितं गौरी चरण पङ्कजम्। अविरलमदजल निभं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे तम परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सिद्ध गजानन भगवान को जय, गौरी शंकर भगवान को जय, गणेश जी महाराज को जय, पुरुषोत्तम भगवान को जय, दुर्गा भगवती को जय, सूर्यनारायण भगवान को जय। अथ अष्टमोऽध्याय। नारद सुतौवाच नारद कृतवान् प्रश्नं पुनरेव तपोधना विष्णुं श्रीकृष्ण संवादं श्रुत्वा सो सन्तुष्ट मानस। नैमिषारण्य गरेका पावन क्षेत्रमा सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई यही कथा हजुर हाम्रा बीचमा विश्व दर्शन युट्युब च्यानलका माध्यमबाट हजुर हाम्रा बीचमा चलिरहेको छ। भगवान नारायणले नारदजीलाई सुनाइरहनु भएको छ बद्रविशालका नाममा। यही कथा श्रीकृष्ण र अर्जुनका बीचमा पनि त चलिरहेको छ। यही कथा फेरि भगवान विष्णुले अधिमासलाई, मलमासलाई अनि त्यो आफूले गरेका कर्महरू सुनाइरहनु भएको छ। वैकुण्ठं गतवती रुक्म नैसे किं जातं तदनु वद प्रभो मे वृत्तान्तरिसुत कृष्णयोश्च सर्वेषां हरिकर मादिपुंसो। नारदजीले नारायणलाई सोध्नुहुन्छ, भगवान वैकुण्ठाधिपति प्रभुले पुरुषोत्तममा श्रेष्ठ भएका गोलोक नित्य गोलोकमा श्रीकृष्णसँग आशीर्वाद प्राप्त गराएर वैकुण्ठ गएपछि कस्तो कस्तो कर्म भयो। इति सम्प्रश्न सम्पृष्टो भगवान बदरीपति उवाच पुनरेवामुं बृहद। अब यहाँनिर यस्तो तरिकाले सोधिसकेपछि भगवान नारायणले बताउन थाल्नुभयो। अथ श्री रुक्मिणीनाथ वैकुण्ठं गतवान् मुदा तत्र गत्वाधिमासं तं वासयामास नारदः। नारदजी, अब भगवान विष्णुले सम्पूर्ण कुराहरू लिएर गराइसकेपछि नजिकै त्यो अधिमासलाई पुरुषोत्तमलाई बसाल्नुभयो। अधिमास पनि त्यहाँको बास पाएर अत्यन्तै खुसी भयो र अरू महिनाहरूको राजा भएर विष्णुका साथमा त्यहाँ रहन लाग्यो। 12 महिनाहरूमा मलमासलाई श्रेष्ठ बनाएर प्रकृति प्रिय प्रभु विष्णु भित्रैदेखि खुसी हुन थाल्नुभयो। हे मुनि, अनि भक्तवत्सल भगवानले दयापूर्वक युधिष्ठिर र पाञ्चालीलाई हेर्दै अर्जुनलाई यस्तो भन्न थाल्नुभयो। भगवान कृष्णले फेरि यहाँ द्रौपदीलाई र अनि अर्जुनलाई सम्झाउन थाल्नुभयो। श्रीकृष्ण उवाच जानेऽहं राजशार्दूल तपोवनमुपागतै भवद्भिः दुःख संमग्नैर्नादृत पुरुषोत्तम।
हेर, तपोवनमा आएका यसै कारण दुःखमा डुबेका तिमीहरूले पुरुषोत्तम महिनाको आदर व्रत गर्नु भएनछ भन्ने मैले ठानेको छु। किन त भन्नाले यति धेरै दुःख नष्ट गरिदिनेवाला पुरुषोत्तम महिनाको व्रत त छँदै थियो त। वृन्दावनमा शोभाका स्वामी प्यारो पुरुषोत्तम महिना जङ्गलमा रहने तपाईहरूको प्रमादले त्यसै खेर गयो होला। त्यसै कारण हे पञ्चपाण्डवहरू, हजुरहरूलाई दुःख भएको छ। भीष्म, द्रोण, कर्णहरूदेखि प्राप्त हुने त्यो दुःखको डरले मन काँपिरहेका कारणले तपाईहरूले पुरुषोत्तम महिना कहिले आयो कहिले गयो थाहै पाउनु भएन। युष्माभिर्नैव विज्ञातो भवद्देश समन्वितै गाङ्गेय द्रोणकर्णेभ्यो भयस्तन्त्रस्तमानसैः। त्यस कारणले गर्दा व्यासजीबाट पाएको विद्याको आराधनामा तत्पर हुन रणकुशल अर्जुन इन्द्रलीक पर्वतमा गएपछि उनका वियोगले दुःखित भएका तपाईहरूले पुरुषोत्तम भगवानको महिना आएको र गएको पक्कै थाहा पाउनु भएन। अब हजुरहरूले भनेर भाग्यको भरोसामा रहनुहोस्। पुरुषको जस्तो भाग्य हुन्छ, भाग्यबाट उत्पन्न भएको फल अवश्य भोग्नै पर्छ। सुख दुःख भय कल्याण मनुष्यका भाग्यका कारणले पाउँछन्। त्यसकारण भाग्यमा भरोसा राख्ने तपाईहरूले सधैँभरि भाग्यमै निर्भर रहनु पर्दछ। तस्मात् दृष्ट निश्चय च भवद्भिस्थियतां सदा अथा परम प्रवक्ष्यामि भवतां दुःख कारणम्। अब तपाईहरूलाई एउटा दुःखको अर्को कारण पनि म बताउँदैछु। हे महाराज, मेरा मुखबाट आश्चर्य लाग्दो त्यो इतिहासको कारण तपाईहरूले आज सुन्नुपर्नेछ। पाञ्चालीयं महाभाग पूर्वजन्मनि सुन्दरी मेधावी द्विज मुख्यस्त्र तै पुत्री जाता सुमध्यमा। भगवान श्रीकृष्णले भन्न थाल्नुभयो, मध्य भागमा ती राम्रो भएकी हे भाग्यमानी द्रौपदी, पूर्वजन्ममा तिमी चाहिँ मेधावी नाम गरेकी ऋषिकी छोरी थियौ। मेधावी नाम गरेकी ऋषिकी छोरी। समय बित्दै जाँदा, धेरै समय बित्दै जाँदा तिमी 10 वर्षकी भएकी थिइन् ती ऋषिकी छोरी। असाध्यै राम्री, असाध्यै ललिता, पुत्रवान नित्यं च कदा कदाचित प्रलम्बिताः। र असाध्यै चतुर, असाध्यै मिठो स्वभाव भएकी त्यस्तै परम सुन्दरीलाई देखेर मेधावी ऋषि असाध्यै खुसी पनि देखिन्थे। मेधावीले पनि नित्य अति प्यारो साहित्यशास्त्र कुशल र नीतिमा निपुण हुनुहुन्थ्यो ती मेधावी ऋषि पनि। तन्माता स्वर्गत पूर्वं पित्रा सा पोषिता मुदा वासस्थाली सुखं दृष्ट्वा पुत्र पौत्र सुखस्प्रियाः। यिनकी आमा पहिल्यै परलोक भइरहेकी थिइन् बिचरा, र छिमेकका साथीहरूले सुखलाई देखेर छोरा नातिको सुख चाहने ती बाबाले कसरी होला गुण र भाग्यमान भएको पतिलाई दिन पाए हुन्थ्यो मेरी छोरी भनेर तर्कना गरिरहन्थे, यस्तै मनोरथ गरिरहन्थे। र पहिले माग्न आएको सुहाउँदो वरलाई भाग्यले बिगारिदियो यी मेधावी ऋषिकी छोरीको भाग्यलाई। तब अब के गरे भन्दाखेरि विभिन्न देवताहरूको उपासना गरौँ कि अथवा कुनै मुनिको सङ्गमा गएर प्रार्थना गरौँ कि कुनै तीर्थको आश्रय लिएर प्रार्थना गरौँ कि अथवा मैले के गरौँ, मेरो भाग्यले गर्दा मलाई छोरी राम्रो ठाउँमा दिन मन छ भनेर यी मेधावी ऋषि त्यस्तो किसिमको तरिकाले अघिल्तिर बढिरहनु भएको थियो। पण्डितोपि पिता मूढो मम भाग्य वशाद हो। अब के गर्ने त्यस्तो किसिमले सोचिरहेका बेलामा ती परम प्यारी मेधावी ऋषिको विवाह हुन सकेन। अब बुवाले पनि राम्रो ठाउँमा दिनु भएन। सखीहरूका माझमा म अध्यक्ष छु, तर कुमारी हुनाले दुःखले पीडित छु। मेरा जस्तो मेरा सखाहरू स्वामीको सुखको अनुभव गरिरहेका छन् त्यस्तो म छैन। मेरो भाग्यमा नि आमा पनि पहिल्यै परलोक भइसक्नु भएको छ। म बडा बालापनदेखि नै दुःखको समुद्रमा डुबिरहेकी छु। अब म के गरौँ? अनि यस्तो तरिकाले उता ती ऋषिकी छोरी पनि, मेधावी ऋषिकी छोरी पनि भड्किरहेकी थिइन्। त मेधावी ऋषिहरूले फेरि सारा पृथ्वीमा पति खोज्नका लागि विभिन्न क्षेत्रमा जान थाल्नुभयो।
तर तादृशं वरमा प्राप्य निराश स्वमनोरथे, आफूले खोजे जस्तो वर नपाएपछि बिचरा ती मेधावी ऋषि बडा निराश भइरहेका देखिन्थे। छोरीको र आफ्नो भाग्यले मनोरथ भङ्ग भई दिक्क भएर मेधावी ऋषिलाई दैव संयोगले बडै त्यस किसिमको ज्वरो आयो, असाध्यै पीडा भयो। अवाप दैवयोगेन ज्वरम तीव्रम सुदारुणम, असाध्यै ठुलो ज्वरो आयो, पीडा भयो, रोग लाग्यो। त्यसपछि त तिनी मदिराले माते जस्तै भुइँमा त्यस किसिमको लर्खराउँदै घर आइपुगेर भुइँमा पछारिए बिचरा ऋषि। त डरले अत्तालिएकी छोरी बाबा भन्दै त्यहाँ मेधावी त्यस किसिमका ऋषिका अघिल्तिर आइन्। त उनी त बिचरा एकाएक मृत्युलोकमा पुग्लान् कि जस्ता देखिन्थे। त्यसै बेलामा संसारको त्यस किसिमको बन्धनबाट मुक्त भए। अत प्राचीनगा गृहस्थ कृतधर्म परिश्रमा संसार वासनम त्यक्त्वा ततौ हरौ चिन्तमाधरयत। उनले त त्यति बेला भगवानमा चित्त लगाइहाले र तुरुन्तै मेधावी नीलकमल जस्तो श्यामकर्ण भएका, रासको नाचमा नचाइएका, तीन ठाउँमा बाङ्गा भएका, अत्यन्त त्रिभङ्ग ललित भएका परब्रह्म परमात्मा श्री कृष्णको त्यहाँनिर स्तुति गर्न थाले। रासेश राधारमण प्रचण्ड दोदण्ड दुहार निर्जरारे अत्युग्र दापन पलपा न करत कुमारी कोत्तारी त वस्त्रहर्त। यस्तो तरिकाले यहाँनिर त्यस किसिमको तरिकाले हे रास क्रीडा गर्नेवाला, हे प्रचण्ड भुजदण्ड देवताका शत्रुहरूलाई मार्ने हे राधारमण, गाई चराउन जाने यस्ता हजुरलाई कोटी कोटी मैले सम्झिरहेको छु भनेर यहाँनिर ती मेधावी ऋषिले मृत्यु बेलामा प्रार्थना गर्न थाले। श्री कृष्ण गोविन्द हरे मुरारे राधे दामोदर दीननाथ मम पाई संसार समुद्र मग्नम नमो नमस्ते ऋषिकेश्वराय। हे श्री कृष्ण, हे हरे, हे मुरारे, हे नाथ, हे दामोदर, हे दीनवत्सल, म यो संसाररूपी समुद्रमा डुबिरहेकोलाई उठाइदिई बक्स्यो हे ऋषिकेश। इति मुनिवचनं वचनं निशम्य दूतौ झटति समाय तोर मुकुन्द लोका। दूतहरूले त यस्तो तरिकाले प्रार्थना गरेर प्राण छोडेका ती मेधावी ऋषिलाई तुरुन्तै वैकुण्ठमा पुर्याए। तदनु मृत मुनिं करे गृहीत्वा चरण सरोरुह मियुरी वरस्य प्राणोत्कर्मणमालोक्य हाहेति सा रुदत सुता अङ्के कृत्वा पितृदेह विललाप सुदुःखिताः। बिचरा ती मेधावी ऋषिकी छोरी असाध्यै रुन थाले। कुररी रिव चिरम सा तु विलप्य वृष दुःखिताः। कुररी रिव रुनीहरूमध्येमा चरो असाध्यै कुररी नाम गरेको चरो बढी रुन्छ अरे। त्यही तरिकाले तिनी रोइन्, विलाप गर्न थालिन्। हे मेरो पिता, म कहाँ जाउँ? मेरो विवाह कोसँग भएको छ? मेरी आमा पनि त सानैमा मृत्यु भयो, परिवारमा अरू कोही थिएन। पितृहीनाम चमाम तात को वा सम्भावयिष्यति। न मेरो कोही भाइ बन्धव छ, न कोही आफन्त छन्। हजुरले भोजनाच्छादनै चिन्ता कुमे तात करिष्यति। कसले मेरो भोजनको चिन्ता गर्ला? अब छोरी ठुली भई भनेर सबैले मलाई पीडा दिइरहेका बेलामा हजुरले एउटा छाता भनेर रक्षा गरिरहनु भएको थियो। हे मेरो पिता, अब मलाई कसले त्यस किसिमको रक्षा गर्ला? असम्पाध्यैव वैवाहम विधिम दुहितृवत्सल। अब म कहाँ जाउँ? मेरो विषयमा कसले सोच्देला? म बाँचेर नै के प्रयोग छ र? हे छोरीलाई प्यारो गर्ने पिताजी, विवाह नगरी नै हजुर कहाँ पुगिदिनु भयो? मेरो विवाह नगराइकन हजुर कहाँ जानुभयो? मेरो विवाहका लागि असाध्यै चिन्ता गर्ने हुनुहुन्थ्यो हजुर। हे पिताजी, किन बोलिरहनु भएको छैन? किन चुप्प लागिरहनु भएको छ? उत्तिष्ठ तिष्ठ हे तात चिरम सुप्तोषि सम्प्रताम। ए बाबा, एकचोटि उठेर मलाई शान्त बनाइबक्स्यो। यस्तो भन्दै बडा रोइरहेकी यी कुमारी बिचरा बार बार पिताको मरणले दुखेर आत्तिएर कुमारी बिचरा नेउली चरी झैँ डाँको छोडेर रुन लागिन्। मेधावी ऋषिकी छोरीको त्यो रुवाई सुनेर त्यो वनमा बस्ने ब्राह्मणहरू असाध्यै दया मानेर को रोइरहेको छ भनेर त्यहाँ आउन थाले। अनि त्यहाँ आउँदै भन्न थाले, तब जङ्गलमा सबै ती मुनिहरू खुब रोए र कराउँदै आइपुगिसकेपछि त्यो मरेका मुनिलाई देखे त तिनीहरू पनि बिचरा चिन्तामा परे। अनि तथा कन्याम समासस्य सर्वे ते स्वगृहं ययो, तिनलाई त्यही मेधावी ऋषिलाई जलाइदिए। उनी ती कन्यालाई धैर्य गर्न अनुरोध गरे र उनीहरूले त्यस्तो अन्त्येष्टि यज्ञ गरेर अथवा उनलाई जलाएर उनीहरू फर्किए। बिचरा ती कन्याले मेधावी ऋषिकी छोरीले थोरै खर्चले त्यो काजक्रिया सम्पन्न गरिन्। यस्ता प्रकारले पिताको और्धदैहिक काजक्रिया विधिपूर्वक सकेर ती टुरी छोरी बाछो मर्नाले बा बा गरेर त्यस किसिमको गाई झैँ तिनी पनि बडा दुःखले आकुल व्याकुल भएर रहिरहिन्। बिचरा इत्यौर्धदैहिक विधि प्रणिधाय पितरं पुत्री निवास करोच तपोवनेस्मिन् सा बिभ्यथे पितृज दुःख तपाग्निदग्धा रम्ये वत्स मरणात् सुरभि बाला। बिचरा एउटा गाईको बाछो मरेपछि आमा कति रुन्छिन्, त्यही तरिकाले ती बिचरी मेधावी ऋषिकी छोरी रोएर त्यो बिजोक अवस्थामा जङ्गलमा पल्टिरहेकी छिन् भन्ने सम्मको कथा 8 अध्याय पुरुषोत्तम महात्म्यमा यहाँ पुरा गरियो। भगवान कृष्णले यहाँ द्रौपदी कुन्ती आदिहरूलाई यो पूर्वजन्मको कथा सुनाइरहनु भएको छ भन्ने समनको कथा। हरे नमः। श्री बृहदि नारदीय पुराणे पुरुषोत्तम मासमात्मे श्री नारद नारायण संवादे कुमारी विलापो नामस्तुमध्याय। हरे नमः। जय बोलो कृष्णचन्द्र भगवान को जय। भक्त महानुभावहरू, 8 अध्यायको कथा पुरा गरियो। आउनुहोस् स्तुति गरौँ र कथाको विश्राम गरौँ। अब कथा सकियो भक्त महानुभावहरू, अब प्रार्थना गरौँ। उपनयतो मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्र चतुर्धार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शतदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शशिकुसुमो समेयकान्तिर् यमुना कुलकदम्ब मूलवर्तीर् नवगोप विभो विलासशाले वनमाले वितनोतु मङ्गलं नः। भक्त महानुभावहरू, आजको कथा पुरा गरियो। भोलि फेरि यहाँहरूका बीचमा उपस्थित हुन्छौँ। हर हर महादेव, जय पुरुषोत्तम भगवान, जय श्री राधे।